अलिकति भएको जग्गा पनि हामीले बेच्यौँ, त्यसले पनि हामीलाई पुगेन।
दर्शकहरूलाई मलाई सहयोग गरिदिनु भन्न चाहन्छु।
आफन्तहरूले पनि अलिअलि सहयोग गर्नुभयो, त्यसले पनि पुगेन। अहिलेको अवस्थामा चाहिँ खानु लाउनु दिनु पनि हामी नसक्ने अवस्था भएको छ।
ठुलो भएर के बन्न मन छ?
क्यान्सरको डाक्टर।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
दर्शकबिन, यति बेला हामी यो घटना बाहिर ल्याइरहेका छौँ। यो सानो बाबु देखिरहनु भएको छ, भर्खरै 12 वर्षको हुनुहुन्छ, उहाँलाई ब्लड क्यान्सर भएको छ। अब यही छोरा ठुलो बन्ला, उही छोराले हामीलाई हेर्ला, लालन पालन गर्ला, आफ्नो भविष्य बनाउला, भविष्यमा ठुलो मान्छे बन्ला भनेर जो फ्रेममा बसिरहनु भएको छ दिदी अनि उहाँको श्रीमान सबैले छोरा ठुलो मान्छे बन्ला र छोराले हामीसँग हेरचाह गर्ला, हामीलाई हेरचाह गर्ला, धेरै पैसा कमाउला भन्ने उहाँहरूको सोच थियो। तर आज छोरा नै आफै मृत्युको दोसाँधमा हुनुहुन्छ, अस्पताल दिनौँ धाइरहनु परेको छ, ब्लड क्यान्सर भएको छ। यो 12 वर्षको उमेरमा यो सानो भाइ हुनुहुन्छ। उहाँ भाइको लागि सहयोगको अपिल गर्दै यो भिडियो निर्माण गर्दैछौँ। पक्कै पनि जहाँबाट हेर्दै हुनुहुन्छ तपाईँको मन अलि ठुलो बनाएर सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो डिस्क्रिप्सनमा तपाईँले नम्बर भेट्न सक्नुहुन्छ, त्यहाँ फोन गरेर तपाईँले सहयोग गरिदिनु होला, त्यही अनुरोध गर्न चाहन्छु। खास अब बाबुलाई कहिलेदेखि यस्तो रोग लाग्यो, डाक्टरले के भनिरहनु भएको छ, कति उपचार खर्च लाग्छ अरे, सबै उहाँहरूलाई सोध्नेछौँ। सर्वप्रथम दिदी बाबु दुवैजनालाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँहरूलाई।
धन्यवाद। मेरो नाम राधिका विक हो।
राधिका विक है। बाबु हजुरको नाम के हो?
विनोद विक।
विनोद विक। अहिले 12 वर्षको हुनुभयो है, बिरामी हुनुभएको छ हो?
हो,
के भएको छ थाहा छ?
थाहा छ।
थाहा छ है। के भएको छ?
Blood cancer.
Blood cancer भएको छ है। कहिले थाहा पाउनु भएको आफूलाई यस्तो भयो भनेर?
यो के अरे हस्पिटल आएदेखि।
हो, कति समय भयो?
धेरै भयो।
धेरै भइसक्यो है। दिदी, बाबुलाई 12 वर्षको उमेरमा ब्लड क्यान्सर कहिले थाहा पाउनु भयो मेरो छोरालाई ब्लड क्यान्सर भएको छ अरे भनेर?
अहिले 9 महिना भयो। अनि हामीले उपचार गरिरहेको छौँ कान्ति हस्पिटलमा। यहाँ भक्तपुरमा पनि राख्यो 2 महिना। अनि यहाँ पैसाले पुर्याउन नसकेर हामीले उहाँ बाल कान्ति हस्पिटलमा लग्यौँ। अनि अलिकति भएको जग्गा पनि हामीले बेच्यौँ, त्यसले पनि हामीलाई पुगेन।
सुरुमै छोराको चिन्ता, छोरालाई बचाउन सकिन्न भन्ने त्यो पिर त्यो मनमा थिँदै थियो। सुरुमा कुरा खोल्न नपाउँदै रुन थाल्नुभयो दिदी। रुनु हुँदैन वास्तवमै होइन, छोरालाई निको होस् भनेर हाम्रो दर्शकहरूले कहीँ कतैबाट सहयोग जुटाइदिनुहुन्छ भनेर यो भिडियो निर्माण गर्दैछौँ। हजुरको गाउँको जिल्ला चाहिँ कहाँ, गृह जिल्ला हजुरको?
हाम्रो पहिलेको सङ्खुवासभा हो। अनि त्यहाँबाट पछिबाट मोरङ जिल्लामा थोरै जग्गा जोडेको थियौँ, त्यो जग्गा बेचेर उपचार गऱ्यौँ, त्यसले पनि पुगेन। आफन्तहरूले पनि अलिअलि सहयोग गर्नुभयो, त्यसले पनि पुगेन। अहिलेको अवस्थामा चाहिँ खानु लाउनु दिनु पनि हामी नसक्ने अवस्था भएको छ।
अहिले भक्तपुर बसिरहनु भएको छ, कसरी बसिरहनु भएको छ, खर्च कसरी टारिरहनु भएको छ, श्रीमानले के गर्नुहुन्छ, कमाइ काज कस्तो छ,
काम गर्नुहुन्छ, लेबर काम,
कति कमाउनुहुन्छ महिनामा
त्यो पनि जानुलाई पाउनु छैन, हस्पिटल लानुपर्छ। भर्ना गरेको बेलामा सानो बच्चा छ मेरो पनि, त्यो पनि डक्टरहरूले उहाँ भित्र बस्न पनि दिनुहुन्न, अनि काम गर्नु पनि पाउनुहुन्न।
है? बाबुलाई अहिले कसरी उपचार गरिरहनु भएको छ, के के गरिरहनु परेको छ, डाक्टरले के सल्लाह दिनुभएको छ, उपचार कसरी गर्न सकिन्छ भन्नुभएको छ?
अब पैसै त हो नि, पैसै अब चाहिन्छ, साह्रो गाह्रो। अब किमो पनि लाउनु पर्ने, किमो लाउनुलाई पनि उपचार पनि
किमो लाउनलाई कति खर्च लाग्दो रहेछ?
एउटा किमोलाई 24,000 पर्छ
24,000। कति कति समयमा लगाउनु पर्छ?
15-15 दिनमा।
15-15 दिनमा।
हजुर
24 दिनमा 48,000 महिनाको किमोको लागि मात्रै खर्च हुने भयो।
हजुर।
विगत 9 महिनादेखि नै किमो चढाइरहनु भएको छ, लगाइरहनु भएको छ।
यस्तै बिचबिचमा भनेको बेला पैसा हुँदैन, अनि त्यसैले रोकिरहेको छ।
कहिलेदेखि रोकिरहेछ? पछिल्लो समय लास्ट टाइम कहिले लगाउनु भएको थियो?
1 महिना भइसक्यो रोकिएको।
1 महिना भइसक्यो, लगाउन पाउनु भएको छैन, लगाउनु भएको छैन।
हजुर हजुर।
ऋण गरेर पनि लगाउनु पर्छ नि त दिदी, ऋण गर्नुभयो?
ऋण पनि अब अलिक त दुखी भएपछि कसले पत्याउँछ र, सबै भएको थोक सकिगयो हाम्रो। त्यही भएकोले गर्दा ऋण दिने मान्छे पनि अब त्यस्तै त हो नि।
श्री सम्पत्ति कति छ? अब सम्पत्ति बेचेर हुने सम्भावना छ कि होइन
अब हाम्रो सम्पत्ति छैन, भएको अलिकति भएको पनि हामीले बेचिहाल्यौँ। अब सम्पत्तिको नाममा भनेको हामी बाबुआमा मात्रै हो, छैन हाम्रो, छैन।
है? अब के सोचिरहनु भएको छ त, छोरालाई कसरी उपचार गर्न सकिन्छ होला, डाक्टरले के कति खर्च लाग्छ भन्नुभएको छ?
15-16 लाख लाग्छ भन्नुभएको छ। अब त्यसमा 5-6 लाख त हामीले पनि सकिसक्यौँ, जग्गा अलिकति भएको बेचेर। अब त्यसको लागि नपुगको लागि चाहिँ कसो गर्ने, के गर्ने, कहाँबाट ल्याउने भन्ने टेन्सन छ।
15-16 लाख भयो भने चाहिँ बाबुको उपचार सफल हुन्छ, त्यसपछि हिजो जस्तै स्वस्थ हुन्छ भन्नुभएको छ डाक्टरले।
हजुर, सफल हुन्छ। हजुर, 3 वर्षसम्म उपचार गर्नुपर्छ भन्नुभएको छ।
3 वर्षसम्म उपचार गर्नलाई 16 लाख, 15-16 लाख खर्च हुने भयो होइन त?
हजुर हजुर।
त्यो भयो किमो चढाएरै सन्चो हुने हो कि अरू केही नै उपचार गर्नुपर्छ कि त्यसको के सल्लाह लिनुभएको छ डाक्टरले, के भन्नुभएको छ?
किमो पनि चढाउनु पर्ने अनि अरू अरू औषधिहरू पनि चढाउनु पर्ने, सुईहरू पनि किन्नुपर्ने, त्यस्तै छ।
है अरू आफन्त, तपाईँको माइती घर र आफन्त सबैबाट ऋण गरेर पनि गर्न सकिन्थ्यो होला।
हजुर
15-16 लाख ठुलो कुरा पनि होइन, तर सानो कुरा पनि होइन, ठुलो कुरा पनि होइन भने जस्तो छ होइन। हुनेलाई त्यो 15-16 लाख केही पनि होइन, नहुनेलाई धेरै ठुलो रकम हो होइन।
हजुर।
आफन्तबाट कोहीबाट सरसापट गर्न सकिन्छ कि दिदी?
आफन्त पनि अब त्यस्तो ठुलो सहयोग गर्ने पनि हुनुहुन्न, माइतीतिर पनि अब दुःखै छ।
माइतीतिर पनि दुःख छ होइन,
हजुर, 15-16 लाख त के अब 1500-1600 पनि उब्जाउन सक्ने हुनुहुन्न, त्यस्तै स्थिति छ।
एकदमै गाह्रो छ।
हजुर।
बाबु कतिमा पढ्नुहुन्छ अहिले?
म 5मा पढ्थेँ।
5मा पढ्नुहुन्छ। अहिले स्कुल जानुहुन्छ कि नै? कहिले कति भयो स्कुल जान छाडेको चाहिँ?
स्कुल जानु छाडेको धेरै भयो।
धेरै भयो। के भन्न मन लाग्छ दर्शकहरूलाई जसले हेर्दै हुनुहुन्छ होइन, मलाई यस्तो रोग लागेको छ, के भन्न मन लाग्छ?
दर्शकहरूलाई मलाई सहयोग गरिदिनु भन्न चाहन्छु।
सहयोग गरिदिनुहोस्, मलाई बचाइदिनुहोस्, म बाँचेर केही गर्न चाहन्छु भन्न मन लाग्छ हो?
होस्।
ठुलो भएर के बन्न मन छ?
क्यान्सरको डक्टर
डक्टरै बन्न मन छ है। के भने बाबुको मनमा के कुरा पसिसकेको छ भन्दा अब ठुलो भएपछि म जस्तै रोग कसैलाई नलागोस्, यही रोग लागेर कसैलाई मर्न नपरोस्, त्यो पैसाको बिजोग भएर आफ्नो ज्यान फाल्न नपरोस् भनेर क्यान्सरकै डक्टर बन्छु भन्ने सोच्नु भएको छ होइन। अरूलाई सहयोग गर्न चाहनुहुन्छ, डक्टर भएर उपचार गर्न चाहनुहुन्छ हो।
हो।
के लाग्छ अब म यस्तै हो मेरो जिन्दगी, म त अब बाँच्दिनँ होला जस्तो लाग्छ कि होइन? के सोच्नुहुन्छ? रुनुहुन्छ होला, कराउनुहुन्छ होला होइन? पिर त धेरै लाग्छ यस्तो रोग लागिसकेपछि होइन? के सोच्नुहुन्छ बाबु?
पहिला चाहिँ त्यसै अहिले त सोच के अरे निको हुन्छ भन्छ
निको हुन्छु जस्तो लाग्छ है। साथीभाइहरू खेल्न जानुहुन्छ, तपाईँ हस्पिटल जानु परिरहेछ होइन? डाक्टरले के भन्नुहुन्छ? डाक्टरले तपाईँलाई के भन्नुभएको छ कि छैन?
भन्नुभएको छ, निको हुन्छ।
के भन्नुहुन्छ? निको हुन्छ, टेन्सन नलिऊ भन्नुहुन्छ हो? ठिक छ, तिमीले टेन्सन लिनु हुँदैन, हाम्रो दर्शकहरू मनकारी हुनुहुन्छ, उहाँहरूले सहयोग गर्नुहुन्छ, तिमीलाई सन्चो हुन्छ, अनि तिमी हिजो जस्तै स्वस्थ अनि हिजो जस्तै स्कुल जाने हुन्छौ है। आत्तिनु हुँदैन, रुनु हुँदैन है। मम्मी तिमीलाई बचाउनलाई रोइरहनु भएको छ, सहयोगको लागि हार गुहार गरिरहनु भएको छ, श्री सम्पत्ति भएको बेच्नुभयो, अहिले सिद्धियो होइन। अब अन्तिम सहारा भनेको यही मिडिया हो, मिडियाबाट सहयोग मिल्छ होला। धेरैले सहयोग पाउनु भएको छ, धेरैले आफ्नो जिन्दगी बनाउनु भएको छ भने जस्तै एक थुकी सुकी सय थुकी नदी भने जस्तै एकजना मिलेर नभएर सयौँजना मिलेर थोरै थोरै भए पनि सहयोग गरिदिएपछि दिदीको जिन्दगीमा अलिकति खुसी छाउनेछ, बाबुको भविष्य बन्नेछ होइन। बाबुको उपचार भइसकेपछि बाबुले आफ्नो भविष्य आफै बनाउने छन्। दिदी के भन्न मन लाग्छ दर्शकहरूलाई, कसरी आफ्नो छोराको लागि सहयोगको अपिल गर्नुहुन्छ?
अब सबैजनाले अब थोरै थोरै भए पनि सहयोग गरिदिनुहोस् भन्न चाहन्छु। उपचार अब निको हुन्छ भन्नुभएको छ डक्टरले। अब हामी अलिकति भएको पनि सम्पत्ति बेचेर उपचार गर्दा गर्दा अब हाम्रो चाहिँ अब लास्ट भयो, केही उपाय छैन, हजुरहरूले सहयोग गरिदिनु भन्न चाहन्छु।
पक्कै पनि दर्शकबिनहरूलाई म पनि अनुरोध गर्न चाहन्छु, जहाँबाट तपाईँले हेर्दै हुनुहुन्छ, तपाईँले आफ्नो खाजा कटौती गरेर हुन्छ कि तपाईँको आफ्नो खर्च अलि बेसी गर्नुहुन्छ भने खर्च थोरै कम गरेर हुन्छ कि जसरी हुन्छ तपाईँले बाबुलाई सहयोग गरिदिनु होला। त्यो 15-16 लाखको कारणले बाबुले आफ्नो जिन्दगी फाल्न नपरोस्, जिन्दगी गुमाउन नपरोस्, आफ्नो शरीरै गुमाउन नपरोस् र ती बाआमालाई फाल्छ भनेको छोराले छाडेर गएपछि बाआमाको पनि पक्कै बिजोग हुनेछ। बाआमाले आजसम्म छोराको लागि कति धेरै लगानी गर्नुभएको छ, छोराको भविष्यको लागि, उसको पढाइको लागि, उसको जिन्दगीभरि राम्रो होस् भनेर कति धेरै मेहनत गर्नुभएको छ। आज त्यो मेहनत सबै व्यर्थ भएको छ। तपाईँहरू जहाँबाट हेर्दै हुनुहुन्छ उहाँको मेहनत, उहाँको छोराको भविष्य तपाईँहरूले अब बनाइदिनुपर्छ जस्तो लाग्छ मलाई। हुन्छ दिदी, हामीसँग तपाईँको मनको व्यथा पीडा राख्नुभयो, पक्कै पनि दर्शकबिनहरू मनकारी हुनुहुन्छ, धेरैलाई सहयोग गर्नुभएको छ, हामीले अपिल गरेका छौँ, पक्कै पनि सहयोग गर्नुभयो भने हामी फेरि तपाईँलाई सहयोग हस्तान्तरण गर्ने त्यो जमर्को जुट्नेछौँ र फेरि तपाईँलाई सहयोग हस्तान्तरण गर्नेछौँ यदि आएको खण्डमा है। छोरालाई 12 वर्षको उमेरमा ब्लड क्यान्सर भएको छ होइन? हजुरले के काम गर्नुहुन्छ, उपचार कसरी गरिरहनु भएको छ अहिले छोराको?
अब सर हामी बेलैदेखि नै अलिक आर्थिक स्थितिमा कमजोरी नै मान्छे थियो, तर यो भगवान्ले दैवले यो आर्थिक स्थिति कमजोरी भनेन ठुलै रोग मेरो 12 वर्षको छोरामा आइलाग्यो। त्यस कारणले गर्दाखेरि अब म त यस्तै जेला मजदुरी गरेर ज्यान परिवार जीविका चाहिँ चलाइराख्ने क्षमता त्यति नै थियो आफ्नो दिन मजदुरीले। तर अब बाबुलाई सानै उमेरमा ठुलो रोग लाग्नाले गर्दाखेरि हामीसँग बस्ने घरसम्म अलिकति थियो थोरै, त्यो पनि हामीले उसकै खर्च उपलब्धिमा सकिसक्यौँ। अब काम गरेर खाउँ भनौँ भने बाबुलाई हस्पिटल भर्ना गरि नै राख्नुपर्छ, जाइराख्नुपर्छ। मम्मीलाई लिएर जाने चान्स पनि छैन। अब सानो बाबु हेर्नु पऱ्यो, छोरी हेर्नु पऱ्यो, हस्पिटलको हस्पिटलै छोरालाई लिएर जानले मैले थोरै मजदुरी गर्न पनि पाएको छुइनँ। र यसले उसलाई अब डक्टरले अब अहिले तपाईँको 1 वर्ष हुन लाग्यो, लगभग 10 महिना भयो उपचार गरेको। अब 15-16 लाख रुपियाँ अझै खर्च लाग्छ भन्नुभएको छ। 15-16 लाख रुपियाँ पनि सकिसक्यो। र अब चाहिँ केही स्थिति उपाय नै नभएर हजुरहरू यो मिडियामा पनि हामीले धेरै प्रयास गरेर केही आशाले अरू अरूको पनि हेरेको थियौँ, संसारमा केही उपलब्धि हुन्छ कि, कसैले दया गर्नुहुन्छ कि नेपाली दाजुभाइहरूले देश विदेश कहीँ रहेर कसैले सहयोग गरिदिनु भयो भने सहयोगको भरमा उसको नयाँ जीवन पाउन सकिन्छ कि भन्ने आशा छ सर।
छोराको लागि दर्शकबिनहरू उहाँहरूले हो विशेष सहयोग गर्ने होइन, हामीले केही सहयोग त गरौँला होइन, तैपनि अझ विशेष गरी जो देशबाट विदेशबाट हेर्दै हुनुहुन्छ उहाँहरूले सहयोग गर्नुहुन्छ, धेरैलाई सहयोग पनि गर्नुभएको छ होइन, मनकारी दर्शकहरू धेरै हुनुहुन्छ, उहाँहरूलाई छोराको लागि कसरी सहयोगको अपिल गर्नुहुन्छ, के भन्नुहुन्छ उहाँहरूलाई?
मेरो 12 वर्षको बाबु हो, उसको अब डाक्टर साहबले भन्नुभएको छ उपचार 3 वर्षसम्म गर्दा पुरा उपचार भएपछि निको हुन्छ भनेर। ब्लड क्यान्सरको बिरामी निको भएको बिरामीहरू पनि हामीलाई देखाउनु भयो, आत्तिनु पर्दैन भन्नुभएको छ। तर खर्च अभावले नै गर्दाखेरि चाहिँ अब छोराको जीवन यता हो कि उता हो भन्नेमा पुगेको छौँ। र संसार यो विश्वभरि छरिएर रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू र सङ्घ संस्था सबै सम्पूर्णले केही सहयोग गरिदिनु भयो भने मेरो छोराको नयाँ जीवन पाउने थियो। यो 12 वर्षको उमेरमा पढ्ने खेल्ने उमेरमा ऊ पढ्न जान नपाएको पनि 1 वर्ष भयो। पढ्नुभन्दा पनि ठुलो अहिले हामीलाई बचाउनु नै भइरहेछ र यो औषधि उपचारकै लागि परेका छौँ। तर अब आफूले सकेसम्म आजसम्म गरियो, अब तर हामीले थाम्नु नसकेर सम्पूर्ण देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग गरेर मेरो छोरालाई बचाइदिनुहोस् भन्दै विनम्र अनुरोध गर्दछु।
एकदमै पनि दाइ बोल्दै गर्दा आँखाभरि आँसु टिलपिल टिलपिल ल्याउनु भएको छ, छोराको धेरै चिन्ता गर्नुभएको छ, छोरालाई सके जति बचाउन कोसिस गरिरहनु भएको छ। पक्कै पनि दर्शकबिनहरूले जहाँबाट हेर्दै हुनुहुन्छ सहयोग गर्नुहुन्छ होला, त्यही कामना गरौँ हामीले र भगवान्सँग प्रार्थना गरौँ यो बाबुको जिन्दगीसँग खेलवाड नगरिदिनुहोस्, त्यही भन्न चाहन्छौँ। हुन्छ, बाबुलाई छिट्टै निको होस्, पहिले जस्तै स्वस्थ अनि स्कुल जाने हुनुहोस्, त्यही कामना गर्छु दाइ। यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँहरूलाई पनि धन्यवाद। हजुरहरू आएर हाम्रो यो सम्पूर्णलाई देखाइदिनु भएकोमा र सबैले सहयोग गरिदिनुहुन्छ भन्ने आशा गर्दै हजुरहरूलाई पनि धन्यवाद भन्दछु।